हेलो हाई साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज चाहिँ म तपाईहरुलाई आजको भिडियो भनेको चाहिँ मसरुम च्याउको भिडियो देखाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। र म चाहिँ र अब चाहिँ च्याउको तरकारी खोज्नलाई सुरु गर्दैछु। र च्याउ चाहिँ हाम्रो घुरानमै छ, यो किबीको झागातिर। अनि मुरा पनि अनिल राईले बोकेर ल्याउनु भएको छ। अनि त्यहाँ चाहिँ पलाएको छ, पानी परिरहेको छ अहिले चाहिँ, 3-4 दिन भइसक्यो पानी परेको। अनि त्यो चाहिँ हल्का पलाएको छ। र आज म चाहिँ त्यसैको भिडियो बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। च्याउ खोज्नलाई जाँदैछु म चाहिँ साथीहरू। यहाँ मुरा ल्याउनु भएको छ अनिल राईले यतातिर। यहाँ पनि पलाएको छ साथीहरू, हेर्नुहोस् है। आमामा, यो चाहिँ किबीमा लगाउनु भएको हो। यसरी यो चाहिँ किबीको लागि लगाउनु भएको हो खास। तर च्याउ पनि पलाएको छ, किबी पनि फुल्नु थालेछ। अनि यहाँ पलाएको छ, यता पनि छ नि साथीहरू। यहाँ चाहिँ यसरी मुढा लिएर राख्नु भएको छ। यहाँ पनि पातलो पलाएको छ। यो चाहिँ मैले अस्तिको दिन पनि पकाइसकेको। यहाँ छ यी साथीहरू, पातलो छ यतातिर। अनि च्याउ यतातिर छ, यता चेपतिर पनि छ है साथीहरू। यसलाई चाहिँ म टिपेर लगेर चट्ट पकाउने हो। यहाँ पनि पलाएको रहेछ यही साथीहरू। र म चाहिँ प्रत्येक खम्बाको फेद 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 च्याउ चाहिँ खोज्दै खोज्दै जाँदैछु साथीहरू। मसिनो रहेछ पिचुकानेहरू बिचराहरू। यो चाहिँ अलिक पानीले नभेटेर होला नबढेको। पिचुकाने पिचुकाने खानलाई चाहिँ यस्तै मिठो हुन्छ साथीहरू। च्याउ यो चाहिँ लेखाली च्याउ मैले यहाँ खोजिसकेको छु यति। अब अझै यता परतिर खोज्दै खोज्दै जान्छु, प्रत्येक खम्बा खम्बामा छ, फेद फेदमा अलिअलि अलिअलि पलाउँदैछ। खोज्दै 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 जाने पल्लै छेउसम्म। अनि यो चाहिँ च्याउ साथीहरू, मैले चाहिँ यति खोजेको छु। अनि खासै पलाएको छैन रहेछ। अनि यो चाहिँ म यसलाई चाहिँ आलुसँग मिक्स गरेर पकाउने हो। यसलाई लगेर अब केलाउँछु। अनि मैले चाहिँ च्याउ टिपेर सकेँ, अब म चाहिँ घर जाँदैछु साथीहरू। यो चाहिँ यहाँ भर्याङ, यहाँबाट निक्लेर झन्डै लुरी झऱ्यो। यसलाई अब केलाउने हो। किबी फुलेछ यहीँ साथी। कुदैमा कस्तो मजा मजाको छ कि च्याउ चाहिँ। यो चाहिँ मैले केलाइसकेको छु। अब यसलाई म धोएर ल्याउँछु धारामा लगेर। यो च्याउ र यो आलु मिक्स गरेर पकाएर खाने हो साथीहरू। यता दाल पाकिसकेको छ, यता खाना पाक्दैछ। अब म तरकारी पकाउनलाई सुरु गर्छु।
यहाँ चाहिँ फलफुल पनि छ है साथीहरू। यो चाहिँ हाम्रो गाउँघरमा फलेको यो चाहिँ ग्राउन्ड एप्पल हो।
भुइँस्याउ।
यसलाई चाहिँ भुइँस्याउ भन्छ पनि भन्छ। यो चाहिँ ग्राउन्ड एप्पल अनि यो चाहिँ बजारबाट ल्याएको एप्पल हो। दाबो।
हाई यो नमस्ते साथीहरू, म चाहिँ अहिले एकदमै बिजी छु काममा, त्यही भएर भिडियोमा खासै आउन पाइरहेको छुइनँ। यो चाहिँ हाम्रो घरमा फलेको अर्ग्यानिक भुइँस्याउ भन्छ, इङ्ग्लिसमा यसलाई ग्राउन्ड एप्पल भन्दो रहेछ। यो चाहिँ तपाईँको पानीको मात्रा एकदम ज्यादा हुन्छ, स्वास्थ्यको लागि एकदम राम्रो। आलुहरू चाहिँ पकाउने हो।
हजुर, तरकारी। यहाँ चाहिँ दाल पनि रेडी भएको छ। मिल्दैछ गुडहरू। अब म चाहिँ तरकारी रेडी बनाउँछु साथीहरू। दाल चाहिँ पाकेर रेडी भयो। अब च्याउ र आलुको तरकारी बनाउने हो यहाँ चाहिँ ट्याक्कसँगले। कस्तो निन्द्रै नपुगे जस्तो हाइ हाइ हुन्छ। मसरुम र पोट्याटो, वाउ दामी। 20 रुपियाँको ए।
मिठो मिठो खाऊ, मिठो मिठो खाऊ।
त कसो भयो ढिलो ढिलो।
गिलो गिलो ठिक खानु दाल।
दालसँग खानु हुने त्यही लगाइदिउँ ल, रोटी पो लेखेको थियो त।
यहीँ मलाई त।
खाना खानु लाग्यो साथीहरू। हामी चाहिँ यहाँ चाहिँ दाल र साग छ मिक्स गरेको,
बस यहाँ अलिकति तरकारी,
यहाँ छ आलु र मसरुम, यो चाहिँ च्याउ, त्यति नै।
च्याउ।
ए तपाईँको टिफिन लागि पनि त्यो नधोइसकेको। हिजो तातो तातो भात लगाउनुको कस्तो थियो? तातो थियो हो?
एकदम राम्रो थियो दादा।
अझै त्यसो धेरै लगाइदिनु।
खाउँ अहिले हाल्नु।
यो मेरो सेलाउँदै गर्छु।
ए
ट्याक्क ट्याक्क ट्याक्क। यहाँ चाहिँ अनिल राईलाई खाजा है साथीहरू। यो चाहिँ भरे दिउँसोको लागि काममा जानुहुन्छ उहाँ चाहिँ, त्यही भएर उहाँलाई चाहिँ खाजा लगाइ पठाउने। यति नै।
लानु है तरकारी।
ल अब सब्जी चाहिँ ठिकै हो, अलिक छोटो रहेछ हौ यस्तो तलभित्र।
छोटो भयो।
गहिरो छ नि त।
ए, राख्दै राखेको छु, म पनि खाना खानु राख्नु पऱ्यो।
सानीहरू गइसक्यो साँच्ची?
सानीहरू अस्ति 1 गते नै जाने हुनुहुन्थ्यो। खाना खानु लाग्यो साथीहरू। यहाँ चाहिँ दाल, साग,
च्याउ, आलु चना,
आलु।
हाम्रोतिर चाहिँ अहिले साथीहरू च्याउको सिजन छ, जङ्गलभरि च्याउ पाउँछ अहिले।
नेपाली च्याउ।
एकदमै हाम्रो यो पाकेको ठुटामा पलाउने च्याउ। सिजन जाने जाने लाग्यो अब। हुन्छ। अहिले त छोडेछ, के गर्नु, के खान्छ?
कलेजो अनि झनै ड्यामेज भएको अरे त, छोडेको पो रहेछ त। लिभरको समस्या देखाएर छोडेको, किडनी गएको थियो नि।
रक्सीले कलेजै जाँदो रहेछ छिटो है। मेन्टेन गर्ছি गरिदियो।
खुट्टा दुख्छ, खुट्टा दुख्छ भन्नुहुन्थ्यो, फेरि कोक नखाइ नसक्नु हुँदो रहेछ।
वेट ज्यादा छ। के हुन्छ खुट्टा?
बसिराख्नु पनि सक्नुहुन्न अरे, उठेर हिँड्नु पनि सक्नुहुन्न अरे, हिँडिराख्नु।
त्यही त, पछि पछि सुतिराख्नु पनि सक्दैन मान्छे। त्यही भएर आफ्नो शरीर एकदम फिटमा राख्नु है, ज्यादा वेट हुनु दिनै हुँदैन।
तरकारी खै बाबा?
पसिना बगाउनुपर्छ, भारी सारी सोही। पहाडमा बसेर यति मात्रै हो कि रोग नलागोस् है।
सधैँ चप्पल लाउँदा कराउँछ अरे देमाले, चप्पल त लगाइराख्नुपर्छ अरे नि त, चप्पल लाउँदा त्यति हुँदैन अरे। अनि त्यो दिन चाहिँ फुकालेर देवा पनि हगेनको डिलमा बसिरहेको थियो अरे हिजो चाहिँ। अनि नाति कता हो नि भनेर फोन गरेर अरे देमाले। अनि फोन गरेको अरे त कान्छीले, अनि अहिले त ठिकै छ, अघि चाहिँ नानी बेहोस भइगएको थियो भन अरे।
सिस्नेको मुन्टा खानु मन लागेको छ।
खाना साना खाएर सकियो साथीहरू, र आजको भिडियो चाहिँ हाम्रो यहीँ अन्तिम होला होइन, अन्तिम हो। अब अनिल राई चाहिँ उहाँको काममै जानुहुन्छ, हामी चाहिँ दुईजना छौँ, आफ्नो आफ्नो काममा जान्छौँ। र म पनि अब दिउँसो चाहिँ पत्कर सोहोर्नु जानु पर्ला। अनि आजको भिडियो चाहिँ यहीँ समाप्त भएको जानकारी छ साथीहरू। हस् त, बाई बाई।